तिनटाको 13,000 त 15,000बाट घटेर 13,000मा दिएको अब घर जाने भनेर। हेर्नु त कत्रो कत्रो छ, फेरि हेर्नु न, हेर्नु पैसा लाग्दैन तपाईँले। ल हेर्नु त,
ओहो, पाठा त साँच्चै राम्रो रहेछ,
13,000को तिनवटा हेर्नु न, समाउनु त, समाउनु न।
सुबानी पनि रहेछ है।
यो भनेको त तपाईँको त आलुको दाम हो पाठाको त।
आलुको दाम
13,000मा भनेपछि सम्झिनु नि तिनवटा पाठालाई।
किन तपाईँको आज बनी नहुनुको कारण तपाईँले पाठाको दाम अलिक महँगो राख्नुभयो के हो आज?
कसरी चोर्न पर्ने? महँगो होइन, अघि सर्टेज भनेको अब जाडोले मौसम गरेर अब एउटा सुँगुर चलेन। आडे आडे पनि अब कृषकहरूले झुकाउन सक्छन् व्यापारले।
सत्य भए त बढी त
व्यापारमा त्यस्तो हुन्छ, धेरैचोटि भयो होला।
सबै छ भने यसो देखाएर दिन्छ, नआउनु पनि सक्छ त्यो।
तपाईँले चाहिँ कतिको झुक्याएर बेच्नुहुन्छ त आँडे पाठाहरू चाहिँ?
हामी साथ त्यस्तो हुँदैन। रेली देखाएर दिने हो, रेली पैसा लिने हो, छैन भने छैनको दाम दिने हो, खुसी त साथले।
क्लियर छ भने छ, छैन भने छैन। तेर्थुमबाटै हो बिहिबारे हटिया हेर्नकै लागि हो कि के छ? बिहिबारे हटियामा किनमेल आज के के गरियो? किन यहाँ चाहिँ कपडाहरू अलिक सस्तो हो? ल साथीहरू, आज चाहिँ म हिले बजारको यो बिहिबारे हटिया आइपुगेको छु र तपाईँलाई बिहिबारे हटिया आज म देखाउन लागिरहेको छु। यो बिहिबारे हटिया चाहिँ मेन रोडबाट, हिले बजारको मेन रोडबाट तल्लो साइड अलिकति भित्र छिर्नुपर्ने रहेछ। र यहाँ चाहिँ यसरी टहराहरूको पनि व्यवस्था रहेछ। यसरी कपडा पसलहरू राखिएको छ टहरामा। धनकुटाको हिले बजारमा लाग्ने साप्ताहिक हटिया, बिहिबारे साप्ताहिक हटिया यस्तो छ है। ल यता तल्लो साइड पनि रहेछ होइन, जाने ठाउँ यहाँबाट पनि रहेछ, यताबाट पनि छ, यता यो साइडबाट जाउँ न, यसो देखाउँ। र यतातिर चाहिँ नि यस्तो टहरा बनाइएको छ, हटिया राख्ने ठाउँ निकै व्यवस्थित रहेछ। खुकुरी कति कति दाम राख्नुभएको छ खुकुरीको? 2000 1800 रुपियाँ पऱ्यो है। खुर्पा पनि त्यस्तै हो, 900 1000 है। कतिको व्यापार हुन्छ? हुन्छ है। तपाईँहरू कुन कुन हटिया लानुहुन्छ यसरी सामान बेच्न? शनिबार चाहिँ कहाँ लाग्छ? पाखरीबास शनिबार अनि बिहिबार यहाँ। बुधबार सिधुवा लानुहुन्न? ए कुन ठाउँबाट आउनुभएको तपाईँहरू? ए पाखरीबास। ए तपाईँहरू लानुहुन्छ।
हामी चाहिँ लान्छौँ।
व्यापार चाहिँ नि सिधुवाको राम्रो कि हिलेको राम्रो?
हिले सिधुवा हेरी हेरी।
होइन, व्यापार चाहिँ कहाँ राम्रो हुन्छ, कहाँ चाहिँ बिक्री बढी हुन्छ?
अब यहीँ पनि हुन्छ, कहिलेकाहीँ कहिलेकाहीँ हुँदैन, यस्तै हो।
कति कति हजारसम्मको बेच्नुहुन्छ एक दिनमा?
एक दिनमा एउटा हटियामा बिक्री हुँदा अब 30-35 पनि पुग्छ,
एउटा हटियामा नहुँदा
नहुँदा 2-4 हजार मात्रै नै हुन्छ नि।
हुन्छ है। 2-4 हजारको व्यापार भएको दिन कति फाइदा हुन्छ?
त्यो दिन त अब आउने जाने भाडा त फाइदा हुँदैन नि त्यो।
फाइदा हुँदैन है। ए के छ आजको व्यापार चाहिँ कस्तो छ?
आजको व्यापार त्यस्तै
मान्छे छैन होइन, किन्नु आउने मान्छे देख्दिनँ।
भएको छैन आज त।
तपाईँले व्यापार फिजाइराख्नु भएको छ।
हजुर
ए ल, अहिले अब समय छ नि त, बिक्री हुन्छ होला।
हजुर।
ल हस् त। ल हिले बजार है, यसरी अब यो साइडबाट पनि हामी जाँदैछौँ। तपाईँलाई आजको हिलेको साप्ताहिक हटिया, बिहिबारे हटिया देखाउन लागिरहेको छ। यहाँबाट पनि जाने ठाउँ रहेछ। ल यस्तो छ, यहाँ शौचालयको व्यवस्था पनि रहेछ, राम्रो रहेछ यो ठाउँमा है। अलिक व्यवस्थितै रहेछ नि पहाड साइडको होइन, हिल साइडको साप्ताहिक हटिया। अन्त ठाउँ हेरी चाहिँ यो बिहिबारे हटिया चाहिँ निकै व्यवस्थित रहेछ, टहराहरूको व्यवस्था रहेछ, अनि त्यसपछि टोइलेटहरूको व्यवस्था है। यसरी चाहिँ भिड देख्न सक्नुहुन्छ, निकै भिड लागेको छ यसरी। यहाँ चाहिँ है तरकारी दोकानहरू यसरी थापिएको छ, सुन्तला जतासुकै। ल।
यस्तो छ है आजको व्यापार। ल निकै घुइँचो हुँदो रहेछ ल बिहिबारे हटिया। प्रसिद्ध बिहिबारे बजार वर्षको साउनको मेला छ होइन, अनि बिहिबारे गर्दछ दोकान। के छ बहिनी, सुटुनी कसरी छ? सुटुनी 80 रुपियाँ किलो। तेर्थुमबाटै हो? बिहिबारे हटिया हेर्नको लागि हो कि के छ? बिहिबारे हटियामा किनमेल आज के के गरियो? किन यहाँ चाहिँ कपडाहरू अलिक सस्तो हो? हो, कस्तो लाग्यो आज बिहिबारे हटिया? राम्रो लाग्यो? ल किनमेल गरौँ है त ल भट्टाभट्टी। ल प्याजको बिउ 100 रुपियाँ मुठा, 200 रुपियाँ मुठा, सुन्तला। ल यो साइडमा चाहिँ के छ त हेरौँ। ल त्यसै गरी यहाँदेखि तल पनि हटिया लाग्दो रहेछ है। साप्ताहिक हटिया हिले बजारको यहाँ चाहिँ यसरी
टुङ्गो हुँदैन नि।
सुँगुरको पाठाहरू चाहिँ नि यसरी थुनेर राखेको छ। र उहाँ अब हाम्रो व्यापारी सोल्टी हुनुहुन्छ
आजको भाउ अर्को हप्ता खोज्नु भने त नभेट्न सकिन्छ। आज सस्तो मिल्यो भने त तम्सेर आउनु पर्दैन। आज 4000 बेचेकोबाट भोलि 6000 पनि जान सक्छ। तर मेन कुरो गाउँमा मिल्छन् ल्याउँछन् भनेर अरू आश्वासन गर्छ, त्यो कहिले पनि भरोसा नहुँदा हुन्छ।
होइन?
बुझ्नु मात्रै त बजारमा हो, तर बजारको पनि हामी यति व्यापार गऱ्यौँ तर हामीले पनि बुझेको हुँदैनौँ।
के छ अनि आजको खास चाहिँ आज साप्ताहिक हटिया आज बिहिबारे बजारमा
यो तोप भाउ के अब मानापाती कुरुवा भए पो ठिकै, अब मुरीको यति पाथीको यति भनिन्छ, यसको त टुङ्गो हुँदैन, माथि पनि जाने हो।
किन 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 टुङ्गो भएन यो? किन आजभोलि तपाईँको सुँगुरको पाठा बिक्री हुनु छोड्यो हो?
अब यो होइन
तपाईँले अब हेर्नुहोस् त यहाँ एक पेरङ्गो सुँगुर यहाँ कतिवटा छ? यति धेरै सुँगुर चाहिँ नि फर्काउँदै हुनुहुन्छ, फर्काउनु भएको त होला नि होइन, बिक्री नभएर।
फर्काएको हो, चाहे थपेको पनि हो, त्यस्तैहरू छन्।
अब यो लगेर कहाँ राख्नुहुन्छ?
गइन्छ अर्को बजार।
माउ भएकोमै पुऱ्याउनुहुन्छ यो पाठाहरूलाई?
माउ भएकोमा के अब तपाईँकोबाट उठाएर तपाईँ जिम्मा लिनु सक्नुहुन्छ, सक्नुहुन्न, अर्को बजार सेल गर्नु पर्यो।
सक्दैन। अर्को बजारको लागि तपाईँले एक ठाउँ लगेर राख्नुहुन्छ, कहाँ लगेर राख्नुहुन्छ यो पाठा?
हाम्रो स्टोर हुन्छ नि, टोकपटा छ नि, मजा व्यस्तै तरिकाले गर्नु पर्यो नि त।
स्टोर छ, चारो दिने सबै व्यवस्था छ। खास किन यसरी आजभोलि पाठा बिक्री भइरहेको छैन सुँगुरको?
अब यो जाडोको मौसमले पनि हो, एउटा ठुलो सुँगुर चलिरहेको छैन, त्यस कारणले ठुलो सुँगुर चल्नु हो भने केही होइन फेरि अहिले यो कारणले र एक मौसमले
ए ठुलो सुँगुर नचलेको कारणले, खोरमा खाली नभएको कारणले गर्दाखेरि अहिले पाठा बिक्री नभएको भनेपछि व्यापारीलाई एकदम ठुलो घाटा।
गर्दाखेरि
अहिले
अहिले घाटै छ।
कति सिजन भयो तपाईँले घाटा बिहोर्नु भएको?
अब आज बेहोरे होला, अर्को हप्ता खाएको पनि हुन्छु। यो अघि भने नि तपाईँलाई सम्पूर्ण यो टुङ्गो हुँदैन हप्ताको बजार, टुङ्गो हुँदैन यति।
टुङ्गो हुँदैन है। अब यो आजको हटिया अब सकिएपछि अब भोलि अब अर्को हटिया कुन ठाउँमा लानुहुन्छ तपाईँले?
हामी शुक्रबार लान्छौँ, बसन्तपुर लान्छौँ, उता जितपुर लान्छौँ, जहीँ लान्छौँ।
जहीँ लानुहुन्छ है, जसरी पनि सल्टाउनुहुन्छ।
फर्काउने मान्छे।
काम नपाएर फेरि त्यसले के गरेको फेरि?
हो त्यति हो, त्यस्तो भन्नु न अनि पाइन्छ त।
लु छोडिदिए, सबै तपाईँहरूले कुरा बुझेको होला, त्यही भएर
बाजे बाजे,
भनेपछि सुँगुरको पाठाको दाम चाहिँ अहिले भन्नु न, आजको दाम कस्तो थियो?
के तपाईँले भुलि चाहेको हो?
म सोध्छु क्या एउटा क्वेसन।
तपाईँले भुलि चाहेको भन्नु न।
लु सर,
बाजे, तपाईँको यो पाठा रह्यो आज होइन, बनी नि गर्नु भएन, कस्तो कस्तो लागिरहेको छ तपाईँलाई अहिले?
बनी नगरी फर्काउनु भएको?
बनी नगरेको के अब आफूले पकाएर निकाल्नु मिलेन, उसले झिकेर दिएन के अब गर्नु?
लगेन होइन, लगेन, अब के गर्नु त? बनी नि गर्नु भएन, यो बनी पनि नगरेको चाहिँ हिलेमा फर्स्ट रेकर्ड हो कि?
जबरजस्ती लैजा लैजा भन्नु पनि भएन।
ए त्यस्तो बेला फर्स्ट रेकर्ड त होइन, कति भोग्यो कति के गरियो यो कुराहरू चोर्नु मात्रै चोरिएन, दुःख सुख त सब गरिएको भाइ।
ठिकै हो, दुःख गर्नु त पाइयो नि त, चोर्नु चाहिँ पाइएन, दुःख गर्दा त भयो नि त।
पाइएन,
किन तपाईँको आज बनी नहुनुको कारण तपाईँले पाठाको दाम अलिक महँगो राख्नुभयो क्या हो आज?
कसरी चोर्न पनि महँगो होइन। अघि सर्टेज भनेको अब जाडोले मौसम गरेर अब एउटा सुँगुर चलेन,
राम्रो सत्य भए त बनी त गर्नु पर्ने।
आडे पनि अब कृषकहरूले झुकाउन सक्छन्, व्यापारले हो।
व्यापारमा त्यस्तो हुन्छ, धेरैचोटि भयो होला।
सबै छ भने यसो देखाएर दिन्छ, नआउनु पनि सक्छ त्यो।
तपाईँले चाहिँ कतिको झुक्याएर बेच्नुहुन्छ त आँडे पाठाहरू चाहिँ?
हामी साथ त्यस्तो हुँदैन। रियल्ली देखाएर दिने हो, रियल्ली पैसा लिने हो, छैन भने छैनको दाम दिने हो, खुसी त
क्लियर छ भने छ, छैन भने छैन।
त्यो त
साथले।
होइन सानो भए के भन्नु तपाईँले अहिलेको पाखा तपाईँको अघि सबै 2500 रुपियाँको बेचेको। अब यो
होइन, आज पाठाको दाम छैन के हो?
आज पाठाको दाम एकदम कम भइरहेछ। यो उत्पादन बढी भयो कि खै के भएर जाम भयो पाठाले बढी भएर।
अरू अरू हप्ता पनि यस्तो हुन्थ्यो?
अरू 2 हप्ता भयो यस्तो भएको।
2 हप्ता।
हजुर
यो जुन छ नि यो अहिले यो अब पेरङ्गो भित्र राखेको पाठा जम्मा 3टा रहेछ होइन?
हजुर,
यो कसरी गोटाको पर्छ आजको दिन?
यो तिनवटालाई 13,000को यो लगभग एउटाको 12,000, ए 4,200-300 जस्तो पर्छ।
तिनवटालाई?
तिनटाको 13,000।
यो तिनवटाको 13,000, त 15,000बाट घटेर 13,000मा दिएको अब घर जाने भनेर।
अब हेरेको
हेर्नु त कत्रो कत्रो छ, फेरि हेर्नु न, हेर्नु पैसा लाग्दैन तपाईँले। ल हेर्नु त, अँ
यो बुझ्छ
ओहो, पाठा त साँच्चै राम्रो रहेछ,
देखाउने ठुलो नै हो, देखाउने ठुलो नै हो।
13,000को तिनवटा हेर्नु न,
एउटा त हेर्नु त कत्रो छ।
समाउनु त समाउनु न। आजको यो भनेको त तपाईँको त आलुको दाम हो पाठाको त।
सुबानी पनि रहेछ है।
कति 3000?
आलुको दाम
13,000मा भनेपछि सम्झिनु नि तिनवटा बाटालाई।
अघि चाहिँ 3000 भने अहिले चाहिँ 13,000। 3000मा दिने भने लगिहाल्छु।
तपाईँले कुरा बुझ्नु भएन।
3000मा कत्रोको पाठा होइन?
3000 भन्नुभएको होइन?
यत्रो यत्रो पाठा हेर्नु त, राम्रो पो त पाठा त,
तिनवटा।
यो पाठा राम्रो छ।
शीतलको पाठा
हो, त्यो सानो छ एउटा,
ए सानो छैन नि। यो हेर्नु त, तिनवटाको 13,000 भनेपछि कतिवटा पर्यो त?
धेरै सानो।
उत्रो उत्रो रहेछ
4,200-300 रुपियाँ गोटा पर्यो हौ।
3000 दियो भने दिन्छु।
अहिले भोलि त आउँदा तपाईँ 3,000 कहाँ आउँछ त?
3000 दियो भने हिँडिहाल्छु।
मैले 11,500 दिएँ।
यो 3,000 4,000मा त आउँछ त। तपाईँले 15,000को पाठा हो कि, तर अहिले मैले घर फर्काउनु भन्दा सेवा गर्ने बेला दिउँ भनेर आएको हो।
अनि 11,000 दिनु भएन दिनु न।
अब 15,000मा लिएको पाठा 15,000मा किनेको कि अब बेच्नु पऱ्यो।
सानो छ कि
के घाटा परेर बेच्नु आँटेको हो कि क्या?
अहिले घरमा लाँदा पनि अब पाल्ने मान्छे छैन घरमा पनि अब लगभग 5-10 वर्षको
होइन, उहाँहरूको यस्तो हो, व्यापार हो।
कतिमा दिनुभएको
हजुर,
15,000
व्यापारमा जस्तै अब लगभग यो पाठाहरूलाई उहाँहरूले त्यहाँ किन्दाखेरि यो पाठा सब 3500ले किन्नुभएको लगभग।
दिँदैन नि त। अहिले त तपाईँ हामी सँगै छौँ, दिँदैन।
शुक्रबार हजुर, म पनि झुलिसकेको,
सही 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 भन्यो, सही हो
यो
म शुक्रबारी
सही।
तपाईँले अर्को यो
त्यो सानोलाई परेन 3000लाई सानो
छेउछाउकै मान्छे हो कि।
दिदी यहाँ सुन्नु त,
गोलमलमा उहाँले नि कतिमा ल्याउनु भएको? 8000मा ल्याउनु भएको।
सुन्नु न, यसो त दिदी सुन्नु न, अर्काको कुरा सही भन्नु भन्दैन, आफूले जो किन्यो जसले किन्यो नि उसलाई मात्रै थाहा हुन्छ। तपाईँले सही भन्नुले केही फरक पर्दैन, पर्छ। अब किन्दी जसलाई चोट परेको छ उसले भन्ने हो नि त, तपाईँले अब के गर्नु त?
होइन, पैसा लाग्दैन तपाईँलाई, घर पाइयो। ल मैले 11,500 दिएँ, के गर्नु
किनेर ल्याएको हो भने
भएन।
भएन?
13,000 13,000 लानु भनेको त 14 भनेको त 13 दिएको त।
13 हजुर, 13 त तपाईँले यो मकै लाँदा कि त्यो 13 फेरि गाडी भाडा तिर्नु परिहाल्छ।
अब पैसै
गाडी तिर्नुपर्छ, हाम्रो गाडी छ, त्यो के गर्दैन त्यो।
आफ्नै भए पनि तपाईँले अब एक हप्ता पाल्दाखेरि दाना खाइहाल्छ। यो सब दाना खाएको पाठा हो, होइन दाना खुवाएको पाठा हो
दाना खुवाएको, दाना खुवाएको होइन, गाउँको पाठा तपाईँ दाना खाएको छ, तपाईँको मरिको कसरी दाना होइन यो सुन्नु न, होइन त अब तपाईँले
कि मलाई नसिकाउनु होला। म यो सबै पालेर यहाँसम्म आएको मान्छे हो
अहिले
अब चाहिँ खुवाउनु भने
कि
यस्तो हो, यो सुँगुर पाल्नेले गाई पाल्छ, गाई पालेपछि दानै हो,
बढ्छ होइन। यो दाना नखाएको पाठा है जो,
होइन, सबै दाना हो,
तर दाना हुँदैन हाम्रोमा, दाना दिने चलन छैन, ढुक्क मान्नु। त्यो दाना चाहिँ होइन, दाना त हो तर त्यस्तो छैन।
संसारभरि दाना नै हो।
तपाईँले अब चाहिँ दिनु भने बढ्छ, दाना दिने बानी गर्नु।
दानै हो।
यसमा त दाना खाएको पाठा यस्तो हुन्छ होइन।
लानु लानु 10 12मा लानु नि कता
सुन्नु न, दाना खाएको पाठाको
होइन, 12 11.5 दिइसकेँ, त्योभन्दा नलाउनु।
नलाउनु।
तपाईँ के बोकेर लानुहुन्छ हौ, दिनु नि।
ए।
यो
होइन नि, त्यो रक्सी पार्ने चाहिँ होइन,
रक्सी बनाउने हाँडी मकै भुट्ने पनि होला होइन?
छैन मान्छे सोध्नु त्यही त यस्तो हुँदैन नि होइन।
होइन, मकै भुट्ने यस्तो हुँदैन, खुत्रुके अनि चिलिम पनि रहेछ त्यहाँनिर, सुल्फा
खोइ मकै उठ्ने हाँडी चाहिँ लाउनु पर्थ्यो।
एउटा भेटेदेखि त राम्रो हुन्छ। ल, यस्तो छ साप्ताहिक हटिया बिहिबारे है, हिलेको साप्ताहिक हटिया बिहिबारे हटिया यस्तो छ है साथीहरू। ल।